नमस्ते साथीहरू, यदि तपाईँले चाहिँ मेरो सेयर अन्तर्गत तपाईँले चाहिँ कुनै पनि आइपिओ एफपिओ भर्दाखेरि तपाईँले चाहिँ सिआरएन नम्बर भुल्नु भएको छ भने चाहिँ हामीले चाहिँ कसरी पत्ता लगाउने म तपाईँलाई एउटा तरिका बताउन गइरहेको छु, जसबाट तपाईँले चाहिँ आफ्नो मेरो सेयर अन्तर्गतको तपाईँले चाहिँ मेरो सेयर खाताको तपाईँले चाहिँ सिआरएन नम्बर तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ र तपाईँले चाहिँ आइपिओ पनि भर्न सक्नुहुनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा तरिका बताउन गइरहेको छु। भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनु सुरु गरौँ आजको हाम्रो टपिक। अब तपाईँले चाहिँ मेरो सेयर अन्तर्गत तपाईँले आइपिओ एफपिओ कुनै पनि सेयर भर्नको लागि तपाईँले चाहिँ सिआरएन नम्बर तपाईँले चाहिन्छ। अब सिआरएन नम्बर तपाईँले हराइसक्नु भएको अथवा बिर्सिसक्नु भएको छ भने तपाईँले पत्ता लगाउनको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जस्तै कुनै पनि ब्याङ्कबाट तपाईँले मेरो सेयर डिमाट खाता खोल्नु भएको छ भने त्यो ब्याङ्कको तपाईँले मोबाइल एप तपाईँले युज गर्नुहुन्छ भने, मो ब्याङ्क एप युज गर्नुहुन्छ भने त्यहाँबाट तपाईँले एक सेकेन्डमा पत्ता लगाउन सक्नुहुन्छ। जस्तै यहाँनिर एनआइसी एसियाकोबाट मैले मेरो सेयर खोलेको छु भने एनआइसी एसियाको एप रहेको छ। अब यो एप तपाईँ सबैसँग हुँदैन, जोसँग छ तपाईँले एकदमै सरल तरिकाले तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले जस्तै यहाँनिर चाहिँ आफ्नो ब्याङ्कको एपलाई तपाईँले खोलिदिनु होला। म यहाँनिर खोल्न गइरहेको छु र यहाँनिर म चाहिँ यसलाई लगइन पनि गर्न गइरहेको छु, लगइन पनि गरिसकेको छु। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो मेरो एनआइसीको भयो, तपाईँको सेम तरिका हो। अलिकति डाउनमा आउँदाखेरि यहाँनिर अलिकति डाउनमा आउँदाखेरि तपाईँले एउटा यहाँनिर पाउनुहुन्छ, यहाँनिर एप्लाई फर सेयर भन्ने तपाईँले यहाँनिर चाहिँ एउटा तपाईँले चाहिँ सेक्सन तपाईँले खोज्नु होला तपाईँले त्यहाँनिर, किनभने तपाईँले डिमाट खाता र मेरो सेयर एकाउन्ट बनाइसक्नु भएको छ भने तपाईँले चाहिँ आफ्नो मो ब्याङ्कबाट पनि तपाईँले चाहिँ एपबाट पनि तपाईँले मेरो सेयर तपाईँले चाहिँ आइपिओ भर्न सक्नुहुन्छ। जस्तै यहाँनिर एप्लाई फर सेयर भन्ने बटन यहाँनिर मैले यहाँनिर एउटा सेक्सन पाएको छु, तपाईँले यो हेर्नु होला। यहाँनिर टच गर्ने बित्तिकै तपाईँको यहाँनिर चाहिँ भर्खरै खोलेको आइपिओ तपाईँको यहाँनिर चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडको छ। तपाईँको चाहिँ जब तपाईँको आइपिओ खुलेको छ त्यतिखेर मात्र यो तपाईँको आउँछ है। अर्डिनेरी आइपिओ चाहिँ खुल्नुपर्छ तपाईँको यहाँनिर। जस्तै विकास हाइड्रो पावर कम्पनीको यहाँनिर चाहिँ अर्डिनेरी सेयर आइपिओ खुलेको छ। यो खुलेन भने यहाँनिर देखाउँदैन। यो खुलेको बेलामा तपाईँले गएर हेर्नु होला, यहाँनिर देखाउँछ। एप्लाई गर्नको लागि यहाँनिर एप्लाईको बटन डाउनमा हेर्न सक्नुहुन्छ, यहाँ टच गरिदिउँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर डाउनमा अलिकति यहाँनिर चाहिँ डिम्याट एकाउन्ट नम्बर पनि भेट्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ होइन। त्यसै गरी तपाईँले अलिकति डाउनमा जानुभयो भने यहाँनिर चाहिँ तपाईँको चाहिँ सबै कुराहरू यहाँनिर पाउनुहुन्छ। अब हाम्रो यहाँनिर सिआरएन नम्बर कहाँ हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको यहाँनिर सिआरएन नम्बर यहाँनिर देखाइरहेको छ। हेर्नुहोस् त, यहाँनिर सिएसआर रजिस्ट्रेसन नम्बर, यो सिआरएन नम्बर मैले यहाँनिर ब्लर गरेर दिएको छु, मैले देखाउन मिल्दैन। यसरी तपाईँले यहाँनिर सिआरएन नम्बरले यसलाई तपाईँले कपी गरेर अथवा फोटो खिचेर लेखेर तपाईँले लिएर राख्नुहोला र तपाईँले यहीँबाट एप्लाई गर्न चाहनुहुन्छ भने कति किता एप्लाई गर्ने तपाईँले यहाँनिर सबमिट गर्नुभयो भने तपाईँको पनि एप्लाई हुन्छ, तर तपाईँको पैसा हुनु पर्यो तपाईँको ब्याङ्कमा। यसरी तपाईँले चाहिँ सरल तरिकाले आफ्नो सिआरएन नम्बर, सिएसआर रजिस्ट्रेसन नम्बर पनि भन्छ यसलाई, सिआरएन नम्बर पत्ता लगाउन सक्नुहुनेछ। अब तपाईँको चाहिँ यसरी भएन भने तपाईँले कम्प्युटरमा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। कम्प्युटरबाट तपाईँले त्यो तरिका तपाईँलाई चाहिन्छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोला, म त्यो तरिकाको पनि भिडियो लिएर आउनेछु। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बिदा पाउँ। जय नेपाल।